नमस्कार, म शान्ता दिदी। प्यारा प्यारा भाइ बहिनीहरू, तपाईहरू टेलिस्कुल नेपाल हेरेर बसिरहनु भएको छ। कस्तो लाग्दैछ तपाईहरूलाई यो कार्यक्रम? गुट्टुले पनि भन्छ होला। गुट्टु, एकचोटि भनिदेऊ न, तिमीलाई कस्तो लागिरहेको छ यो कार्यक्रम?
एकदमै राम्रो।
हो, ल राम्रो भएको लागेको छ भने तिमी एउटा गीत गाइदेऊ न त। गीत गाउन आउँछ तिमीलाई?
आउन त पहिला त म एकदमै राम्रो गायककार हो,
ओहो र
तर आजभोलि चाहिँ आउँदैन।
तिमीले मलाई यो कुरै भनेनौ नि गायककार हो भनेर। ल गाइदेऊ न त आज एउटा झ्याम्म झ्याम्म गाउँ ल तिमी र म आज मिलेर, हुन्छ?
हुन्छ, तपाईँ सुरु गर्नु, म पनि अलिअलि गाउँछु है त।
हुन्छ, ल सुरु गरौँ।
हुन्छ।
राई झुमा झुमा क्या मस्क्या कि
क्या छ हो राईजुमा, राईजुमा जुमा क्या मस्क्याकी छ हो राईजुमा।
स्याबास गुट्टु।
शान्ता दिदी, तपाईँलाई थाहा छ यो गीत कहाँ गाइन्छ?
हजुर,
थाहा छ?
थाहा छ मलाई।
कहाँ भन्नुहोस् त?
यो चाहिँ मुख्य सुदूरपश्चिम हो, त्यसपछि कर्णाली प्रदेशतिर पनि गाउँछ होला हो गुटु?
हो, कस्तो जान्ने शान्ता दिदी।
है। म एकचोटि जुम्ला जाँदा मैले डेउडा पनि खेलेको छु गुट्टु।
त्यही दिन शान्ता दिदीले हामीलाई देउडा गीत पनि गाएर सुनाउनु पर्छ है।
हुन्छ, मलाई त्यो खुट्टा मिलाएर डेउडा खेल्न पनि आउँछ गुट्टु। म एक दिन डेउडा पनि खेलेर देखाउँछु म हाम्रो प्यारो भाइ बहिनीहरूलाई, हुन्छ?
हुन्छ।
ल भाइ बहिनीहरू, यो कार्यक्रम चाहिँ चाइल्ड नेपाल, कन्सोर्टियम नेपाल र एसडीजी स्टुडियोको संयुक्त प्रस्तुतिमा सञ्चालन भएको कार्यक्रम हो अनि यसलाई सहयोग गरेको छ we world GBC अनलसले। भाइ बहिनीहरू, यो कार्यक्रम तपाईहरूको लागि हो। तपाईहरूकै सिकाई, सूचना, मनोरञ्जन र सहभागिता चाहिँ हाम्रो कार्यक्रमको मुख्य उद्देश्य हो। अब आजको श्रृङ्खला हामीले रमाइलोबाट नै सुरु गर्यौं डेउडा खेलेर। आज डेउडा जस्तै डेउडा पनि एउटा गीत र सङ्गीत मिसिएको छ हैन? आज हामी सङ्गीत गीत कसरी गाउने, गीतमा के के ताल, लय र सुरहरू हुन्छन् र स्वरका कुरा, आरोहका कुरा, अवरोहका कुरा के के हुन्, त्यसलाई हामीले कसरी मिलाएर गाउनुपर्छ भन्ने विषय लिएर तपाईहरू समक्ष हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा आउँदै हुनुहुन्छ आनन्द राई, म्युजिक कम्पोजर।
नमस्ते सम्पूर्ण मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, जसले यो कार्यक्रम हेरिराख्नु भएको छ। आज म मेरो पहिला परिचय दिन चाहन्छु। म आनन्द राई हो, म सङ्गीतकार मान्छे परेँ र सङ्गीतकारका सँगसँगै म एउटा विद्यालयमा एउटा सङ्गीत शिक्षकको काम पनि गर्छु म धेरैवटा विद्यालयमा है। र आज म तपाईँहरूलाई मसँगै सम्बन्धित सङ्गीतको केही कुराहरू म पहिला भन्छु, थ्योरीका कुराहरू भन्छु। सङ्गीत सिक्नु किन जरुरी छ, सङ्गीत कसरी सिकिन्छ र कस्तो विद्यार्थीले चाहिँ सिक्न सक्छन् भन्ने कुराहरू पनि म यहाँ जानकारी दिन्छु र केही कुराहरू चाहिँ म डेमो तपाईँहरूलाई गरेर पनि देखाउनेछु है। सबभन्दा पहिला चाहिँ हामीलाई के थाहा हुनु पर्यो, सङ्गीत भन्ने बित्तिकै सुर र ताल, सुर र तालको संयोजन मेन सबैभन्दा मुख्य कुरो चाहिँ सुर र ताल हो। सुर भनेको चाहिँ तपाईँको स्केल भन्छ त्यसलाई, त्यसको रेन्ज, भोइसको रेन्ज हो। बाजाले जहाँ साउन्ड, बाजाको साउन्ड जहाँनिर बज्छ त्यो साउन्डमा तपाईँको हाम्रो स्वर पुग्नुपर्छ। लोमा भयो भने लोमा, हाईमा भने हामी त्यो पुग्यो भने मात्रै हामीले गाउँदाखेरि त्यो गीत मिल्छ र मिठो सुनिन्छ। र गाउनुको लागि भाइ बहिनीहरूले एउटा कुरो कन्फ्युज नहुनुहोस्। गाउनुको लागि तपाईँको स्वर लता मङ्गेशकरको जस्तै, अरुणा लामाको जस्तै, नारायण गोपालको जस्तै हुनुपर्छ भन्ने जरुरी छैन। तपाईँको जे स्वर छ तपाईँको त्यो स्वर नै त तपाईँको परिचय हो। त्यो आफ्नो स्वरको परिचय, आफ्नो स्वरको परिचय आफ्नै छुट्टै हुनुपर्छ। तपाईँको स्वर जे छ, तर त्यो स्वरभन्दा पनि इम्पोर्टेन्ट कुरो चाहिँ सुर हो। सुर त्यो तपाईँको स्वर चाहिँ एकदम मिठो छ, तर सुर चाहिँ तपाईँको स्केलमा भएन भने त्यो स्वर मात्रै मिठो भएर त्यो गीत सुनिँदैन राम्रो। तर तपाईँको स्वर ठिकैको छ, तर तपाईँको त्यो स्वरले चाहिँ तपाईँले स्केलमा गाउनुभयो भनेदेखिलाई चाहिँ तपाईँको सुरमा गाउनुभयो भनेदेखिलाई र तालमा गाउनुभयो भनेदेखिलाई त्यो गीत चाहिँ त्यत्तिकै मिठो सुनिन्छ। र टाइमिङ हुन्छ, हामीले टाइमिङ हुन्छ, जुन चाहिँ तपाईँले मादल बजेको सुन्नुहुन्छ, ड्रम्स बजेको सुन्नुहुन्छ, तबला बजेको सुन्नुहुन्छ, ढोलक बजेको सुन्नुहुन्छ, त्यसलाई चाहिँ ताल भन्छ। त्यो बाजाहरू चाहिँ सबै ताल बाजाहरू हो। र यो हार्मोनीहरू, गिटारहरू, सितारहरू, भायोलिनहरू, यिनीहरू चाहिँ सबै यिनीहरू चाहिँ सुर इन्स्ट्रुमेन्टहरू हो। सुर इन्स्ट्रुमेन्ट संसारभरि, यो नेपालमा मात्रै होइन, संसारभरि म्युजिकको जम्मा स्वरहरू कतिवटा हुन्छन्। सङ्गीतमा सातवटा शुद्ध स्वर र पाँचवटा विकृत स्वर गरेर जम्मा 12वटा स्वरहरू हुन्छ। यो बाजामा हेर्दाखेरि तपाईँको लामो छ होइन, धेरैवटा नोट जस्तो देखिन्छ, तर सेम नोट हो, यो अक्टेभ मात्रै फरक हो, यसको प्लेस मात्रै फरक हो। यो सातवटा पछि ठक्कै अर्को सातवटा आउँछ, यो सातवटा पछि फेरि सेम हो, त्यो ठाउँ मात्रै फरक हो, यो प्लेस मात्रै फरक हो। त्यस कारणले सुर चाहिँ त्यही 12वटा स्वरहरू हुन्छ। र जबसम्म हामीले गायन सिक्छौँ, गायन सिक्दाखेरि त्यो 12वटा स्वरको ज्ञान हामीलाई थाहा हुनुपर्छ। त्यो 12वटा स्वर हाम्रो घाँटीले छुट्टै छुट्टै आवाजमा निकाल्न सक्नुपर्छ। त्यो प्र्याक्टिस गरेपछि मात्रै तपाईँले गीत गाउँदाखेरि त्यो 12वटा नोटहरू प्रयोग भएर चाहिँ संसारभरिको कुनै पनि भाषाको गीतहरू त्यो 12वटा नोटबाट बनेको हुन्छ। यो चाहिँ एकदम जरुरी छ भाइ बहिनीहरूले, नयाँ आउने भाइ बहिनीहरूले होइन, विद्यार्थी भाइ बहिनीहरूले र ठुलोहरूलाई पनि कतिलाई थाहा छैन यो कुराहरू। र अनि अर्को एउटा इम्पोर्टेन्ट कुरो चाहिँ के छ भने गायन भन्ने कुरो, सङ्गीत भन्ने कुरो सबैले सिक्छै सिक्छ भन्ने पनि छैन। यो यस्तो विषय हो यो, किनभने गाउनु भनेको चाहिँ त्यो उसको जन्मिएर एउटा उसको स्केल लिएर आएको हुन्छ, रेन्ज लिएर आएको हुन्छ। कसैले चाहिँ अब स्वरै छैन, उसले स्केलै जाँदैन भनेको उसले जति सिके पनि नहुने भाइ बहिनीहरू पनि हुनुहुन्छ। अब उहाँहरूले चाहिँ केमा छ उहाँहरू त्यसमै जाने हो, त्यो जबरजस्ती सिकेर पनि हुँदैन। त्यस कारणले चाहिँ पहिला चाहिँ जे होस् भोकल सिक्ने, गाउनु सिक्नु, गाउनुमा इन्ट्रेस्ट हुनेहरूले चाहिँ यो कुरा, यो 12वटा स्वरको बारेमा थाहा हुनु पर्यो होइन। अब अरू योभन्दा अगाडि पनि थुप्रैवटा कुराहरू छ, थाटहरूको छ, थाटहरूको कुरा छ होइन। जुन चाहिँ रागहरू यो जहाँबाट जन्मिएको हुन्छ त्यो थाटहरूको बारेमा अहिले भन्यो भने चाहिँ समय एकदमै जान्छ, तपाईँहरूले बुझ्नु पनि हुन्न। अहिले हामी एकदम बेसिक भोकललाई कसरी एक्सर्साइज गर्ने भन्ने कुरामा छौँ र तपाईँहरूलाई कमसेकम यति ज्ञान याद भयो, कमसेकम सङ्गीतमा त 12वटा स्वरहरू हुँदो रहेछ, 7वटा शुद्ध स्वर हुँदो रहेछ र 5वटा चाहिँ विकृत स्वर हुँदो रहेछ भन्ने कुरो तपाईँहरूलाई मैले यहाँ बुझाइसकेको छु। यो 12वटा स्वर चाहिँ हाम्रो घाँटीबाट छुट्टै छुट्टै 12वटा आउनु पऱ्यो, हाम्रो घाँटीबाट निकाल्न सक्नु पऱ्यो। त्यो 12वटा नोट जहाँ बज्छ हामीले त्यहाँ त्यही साउन्डमा हामीले हाम्रो स्वर निकाल्न सक्नुपर्छ, अनि मात्रै गीत गाउँदाखेरि मिल्छ। अब शुद्ध स्वरमा कुनै चिन्हको प्रयोग हुँदैन भनेको छ, यहाँ कतै पनि छैन, सिधा सिधा छ, सा रे ग म प ध नि, माथि नि तल नि कतै चिन्ह छैन। सो यो छ भनेदेखिलाई चाहिँ तपाईँले शुद्ध स्वर भनेर बुझिन्छ। भोलि पर्सि तपाईँहरूले गाउँदाखेरि त्यहाँ यस्तो नोटहरू दिएको हुन्छ, यसरी लेखिदिएको हुन्छ, घरमा त गुरु त हुँदैन, त्यो आफूले तपाईँले बुझेर कुन चाहिँ नोट चाहिँ कुन चाहिँ हो भनेर तपाईँले चिन्नु सक्नुको लागि चाहिँ यो कुरो बुझ्नु एकदम जरुरी छ। तपाईँले चाहिँ जस्तो रे दुईवटा हुन्छ, यहाँ पनि रे छ, कोमल स्वरमा पनि रे छ, शुद्ध स्वरमा पनि रे छ, तर कोमल स्वरको मुनि तल यहाँ के छ, कोमल स्वरको मुनि चाहिँ तल धर्सो हुन्छ। यो नोट र यो नोट फरक हो, यो रे र यो रे फरक हो, यसको साउन्डै फरक आउँछ। त्यस्तै यो ग र यो गको साउन्ड फरक छ, यो गको मुनि यस्तो, यो गको मुनि छैन। यो ध र यो ध, यो धमा कुनै चिन्ह छैन, यो धमा चिन्ह छ, यो कोमल स्वर। यो नीको मुनि चिन्ह छ, यो नि र यो नि हेर्दा त नि नि जस्तो देख्छ, तपाईँहरूले यहाँ सानो कुरोले गल्ती हुन्छ, ठुलो मिस्टेक हुन्छ। यो नीको मुनि चाहिँ तल यस्तो तेर्सो सानो धर्सोको चिनो प्रयोग गरेको हुन्छ। विकृत स्वर चाहिँ दुई किसिमको हुन्छ, त्यसमा चाहिँ कोमल स्वर चारवटा हुन्छ, रे ग ध नि, जहिले पनि यो कोमल स्वर हो, यिनीहरू चाहिँ जहाँ पनि यो चाहिँ कोमल स्वर हो। र तीव्र स्वर चाहिँ म पनि दुईवटा हुन्छ। मको तीव्र स्वरको माथि चाहिँ के हुन्छ, ठाडो धर्सो सानो चिन्ह दिएको हुन्छ। तपाईँले चाहिँ यो म दिएको छ, तर तपाईँले चाहिँ म भनेर चाहिँ सिधा यो म बजाउनु भयो भनेदेखिलाई यो स्वर निकाल्नु भयो भने तपाईँको पटक्कै ज्यान गए मिल्दैन तपाईँको त्यो गीत। त्यस कारणले यो चिन्हहरू एकदम हेर्नु जरुरी छ। ए यो रे, यो रे होइन रहेछ, यो त कोमल रे पो रहेछ, यो त कोमल ग पो रहेछ, यो त कोमल ध कोमल नु पो भन्नु पर्ने रहेछ, यो त म होइन, शुद्ध म होइन, तीव्र म पो रहेछ भनेर तपाईँहरूले चिन्नु भएपछि मात्रै अनि तपाईँले बाजामा आफै खोजेर पनि बजाउन सक्नुहुन्छ। यो एकदम यो चिन्हको एकदमै ठुलो इम्पोर्टेन्स छ है। यो सानो एउटा चिन्हको गल्तीले, सानो एउटा धर्सोको गल्तीले ब्लन्डर मिस्टेक हुन्छ। त्यस कारणले यो कुराहरू तपाईँहरूले विकृत स्वर कतिवटा हुन्छ, दुई प्रकारको हुन्छ, एउटालाई कोमल स्वर भनिन्छ, रे ग ध नि, यो चारवटा जहिले पनि कोमल हो र तीव्र स्वर चाहिँ म जहिले पनि तीव्र हुन्छ। अब यो के भयो, म पनि दुईटा भयो, अब शुद्ध र म र तीव्र म छुट्याउन सक्नु पर्यो, तपाईँहरूले चिन्ह हेर्नु पर्यो, तपाईँहरूका ध्यान त्यहाँ पनि जानु पर्यो। रे र रे को चिन्ह हेर्नु पर्यो, कुन चाहिँ रे हो, कुन चाहिँ ग हो, कुन चाहिँ ध हो, कुन चाहिँ नि हो बजाउनु भनेको छ, त्यो तपाईँले चिन्ह हेरेर कपीमा हेरेर बल्ल अनि तपाईँले नोट त्यहाँ तपाईँले बजाउँदाखेरि बल्ल तपाईँको गीत मिल्छ। यो कुरो एकदमै जरुरी छ होइन। यो बुझिसक्नु भएपछि मात्रै अब हामीले के गर्नुपर्छ, बल्ल लेसन एकमा गएर हामीले के गर्नुपर्छ, लेसन फेरि एकमा गएर हामी आरोह भन्छ, यो सुरु गर्नुलाई आरोह भन्छ। सुरु गर्छौँ हामी यताबाट, सा शुद्ध, पहिला शुद्ध प्र्याक्टिस हुन्छ, सा रे ग म प ध नि। अब यहाँ चाहिँ हामीले प्र्याक्टिस गर्नुको लागि चाहिँ यहाँ माथिको मार्को अर्को अक्टेभको सा, यो सा र यो सा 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 नै हो यो, तर यो माथिको यो चिन्ह दिएको चाहिँ अब यहाँबाट चाहिँ अर्को अक्टेभ सुरु हुन्छ, अर्को योभन्दा हाई स्केल हाई अक्टेभमा जान्छ यो। यो सा चाहिँ माथिको सा है, यहाँबाट अर्को सारेगममा सुरु हुन्छ। अब यहाँदेखि पछाडि चाहिँ हामीले लेख्दाखेरि के गर्नु पर्यो, यहाँको नोटहरू यता लेख्नु पर्यो भने चाहिँ सबैको नोटको माथि यो थोप्लो हुन्छ, थोप्लोको प्रयोग गरिन्छ। यो थोप्लोको प्रयोग भएकोबाट चाहिँ के बुझ्नु पर्यो, सारेगम प ध नि, यो सातवटा नोटपछि अन्त अर्को अक्टेभ सुरु हुन्छ, अर्को सप्तक सुरु हुन्छ भनेर तपाईँहरूले बुझ्नुपर्छ। यो जति पनि यो माथिको हाई छ, जस्तै तपाईँको यो सा लेखेर बजाउनु पर्नेमा तपाईँले यो सा थिच्नु भनेर त मिल्दैन होइन। जस्तै अब यहाँ रे अर्को आउँछ, रेको टाउकोमा थोप्लो हुन्छ, अनि यो रे बजाउनु पर्नेमा यो रे गर्नु थिच्नु भनेकोलाई त्यो पनि मिल्दैन। यो चिन्हहरूको चाहिँ एकदम तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। त्यसपछि अब यो अब फेरि पछाडि फर्किँदा चाहिँ माथिबाट यताबाट फर्किनुपर्छ, सा नि, त्यसपछि ध पछाडिबाट फर्किने हो, प म ग रे सा। अब यो सा चाहिँ फेरि यो अगाडिको सा चाहिँ यहाँ गएर आउनु पर्यो फेरि फर्किँदाखेरि होइन। प्रायः अहिलेका भाइ बहिनीहरू अलिक सहरमा बस्ने भाइ बहिनीहरूले त अलिअलि स्कुलमा क्लासहरू हुन्छ, सिक्नु भएकै हुन्छ, विशेष गरेर बाहिरको भाइ बहिनीहरूलाई यो एकदम जरुरी छ यो सिक्नु होइन। अब म यो तपाईँहरूलाई म प्र्याक्टिकल गरेर देखाउँछु है। त्यो शुद्ध स्वर र यो कोमल स्वरको डिफ्रेन्ट के त भनेर म देखाउँछु। चारवटा कोमल स्वर छ, चारवटा कोमल स्वरको मुनि सानो सानो तेर्सो धर्सो चिन्ह दिएको छ, त्यो स्वरहरूको बारेमा म देखाउँछु होइन। जस्तो तपाईँको यो सा पछि यो सा, सा रे ग म प ध नि सा, सा रे ग म प ध नि, यो चार, यो निसम्मको सातवटा स्वरहरू चाहिँ शुद्ध स्वरहरू हुन्। अब मैले त के भनेको छु, रे ग ध नि भनेको छ कोमल स्वर। अब रे शुद्ध रे यो हो, शुद्ध रे यो हो। यो रे र साको बिचको, रे र साको बिचको यो कालो, तपाईँहरू साउन्ड सुन्नुहोस् त है। अब यो रे शुद्ध स्वरको साउन्ड सुन्नुहोस् है। अब कोमल स्वरको साउन्ड है, रे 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 रे, कति फरक छ, धेरै फरक छ। त्यो तपाईँले त्यो शुद्ध रे बजाउने ठाउँमा कोमल रे बजाउनु भयो भनेदेखिलाई त्यो पटक्कै मिल्दैन। त्यस कारणले तपाईँहरूले साइन त्यो जहाँनिर चिन्ह छ त्यो चिन्ह चाहिँ एकदम तपाईँले कपीमा हेर्नु जरुरी छ। जस्तै रे र गको बिचको नोट यो ग, यो रे पछि ग आउँछ, ग, अब यो शुद्ध ग भयो। अब कोमल ग, ग, अब शुद्ध ग, कोमल ग, हाफ स्केल कम हुन्छ कोमल स्वरको। कोमल स्वर भनेको शुद्ध स्वर भन्दाखेरि हाफ स्केल डाउन हुन्छ जहिले पनि। ग, यो चाहिँ हुन्छ। जस्तै अब पहिला म शुद्ध सिधाइहाल्छु। अब रे ग भयो, अब ध छ, अब यो शुद्ध ध हो, यो शुद्ध ध भयो, यो कोमल ध, ध ध ध ध, कति फरक छ, ध ध कति फरक छ। यो प र धको बिचको नोट कालो नोट, प र धको बिचको यो कालो नोट कोमल ध हो। त्यस्तो प्रकारले अब नि ध, अब यो कोमल शुद्ध नि, अब नि र धको बिचको यो कालो कोमल नि। अब राम्रोसँगले सुन्नुहोस् है तपाईँहरूले, एकदम हेरिङ पावर चाहिँ एकदम राम्रो हुनुपर्छ। म्युजिक सिक्ने भाइ बहिनीहरूको हेरिङ पावर चाहिँ एकदम राम्रो हुनुपर्छ। त्यो हेरिङ पावर राम्रो हुनुको लागि के हुनु पर्यो? कन्सन्ट्रेसन, 100% कन्सन्ट्रेसन हुनुपर्छ। मैले जापानिजहरूसँग पनि ट्रेनिङ लिँदाखेरि उहाँहरूले हामीले जस्तो यसरी फास्ट सिकाउनुहुन्न उहाँहरूले। उहाँहरूले त कसरी बस्ने, पहिला कसरी बस्ने क्लासमा, कसरी बाजा झिक्ने त्यो सिकाउनुहुन्छ। त्यो त कति समयसम्म उहाँहरूले त्यो यसरी एकैचोटि म्युजिक सिकाउनुहुन्न जापानिजहरूले। उहाँहरूले के भन्नुभएको थियो हामीले टिचर ट्रेनिङमा जापानबाट आउनुभएको थियो, त्यो पनि म भन्छु तपाईँहरूलाई। म्युजिक सिक्नुको लागि चाहिँ 100% कन्सन्ट्रेसन हुनुपर्छ, डिसिप्लिन त्यहाँ अलिकति हुन्छ। जस्तै स्पोर्ट्सहरूमा तपाईँहरू अलिअलि बोल्ने स्वतन्त्रता छ त्यहाँ, यहाँ आन, यहाँ आन, उहाँ आन भनेर बोलिरहेको हुन्छ एकअर्कामा साथीहरू। तर म्युजिकमा चाहिँ त्यो सिकेको बेलामा तपाईँले गाएको बेलामा बोल्नु मिल्छ? गाएको बेलामा बोल्ने बित्तिकै तपाईँको गीत ब्रेक हुन्छ। बजाइरहेको बेलामा तपाईँ बोल्नु थाल्नु भने तपाईँको म्युजिक ब्रेक हुन्छ। तपाईँको म्युजिक को ट्र्याक अगाडि कहाँ बढिसक्छ होइन, अनि तपाईँ त्यहाँ कन्फ्युज हुनुहुन्छ, तपाईँ त्यहाँ नर्भस हुनुहुन्छ। त्यसकारण तपाईँ त्यो जुन गीत गाइराख्नु भएको छ तपाईँ 100% त्यहाँ कन्सन्ट्रेट हुनुपर्छ। तपाईँले आफ्नो गाएको गीतमा स्टेजमा तपाईँले गाउँदा पनि अगाडि अडियन्सलाई देखिरहेको हुन्छ, तर तपाईँले आफ्नो गीतमा तपाईँ कन्सन्ट्रेट भएपछि के हुन्छ, तपाईँले त्यो अडियन्सलाई तपाईँले देखेको थाहै हुँदैन। तपाईँको दिमागमा त्यो अडियन्स देखिराख्नु भएको छ आँखाले, तर तपाईँलाई त्यो मतलबै हुँदैन। तपाईँ त्यो कन्सन्ट्रेसन तपाईँ आफ्नो गीतमा, आफ्नो पर्फर्मेन्समा तपाईँ कन्सन्ट्रेट भएपछि तपाईँले त्यो अडियन्सलाई देख्नुहुन्न। अडियन्सले चाहिँ तर के थाहा पाइरहेको हुन्छ, अडियन्सले चाहिँ हामीलाई हेरिरहेको छ सिङ्गरले भन्ने कुरो सोच्छ होइन। तर सिङ्गरले त्यो हेर्नु त हेरिरहेको हुन्छ, तर उसले त्यो देखेको उसलाई मतलबै हुँदैन होइन। अब एकदमै प्रोफेसनलहरूलाई चाहिँ हुन्छ होइन भनेदेखिलाई चाहिँ त्यो तपाईँको पर्फर्मेन्समा तपाईँ कन्सन्ट्रेट भएपछि तपाईँले त्यो अडियन्ससँग त्यो फेस गर्नु तपाईँलाई कुनै पनि गाह्रो हुँदैन। जब तपाईँ अडियन्सतिर बढी तपाईँ फोकस हुनुहुन्छ, तपाईँको आफ्नो पर्फर्मेन्स बिग्रिन्छ। अडियन्ससँग चाहिँ फोकस हुनुहुन्छ, मलाई को रहेछ, को आएको रहेछ, कसले हेरिरहेछ, मेरो फल्ना मान्छे आएछ भनेर त्यतातिर फोकस भएपछि तपाईँको पर्फर्मेन्स बिग्रिनु पनि सक्छ। त्यस कारणले म्युजिकमा चाहिँ 100% तपाईँ कन्सन्ट्रेट हुनुपर्छ, सानो सानो कुराहरू याद गर्नुपर्छ। एकदम हेरिङ पावर चाहिँ त एकदमै राम्रो हुनुपर्छ। फेरि एकचोटि म सुनाउँछु, हेर्नुहोस् है। नि यो शुद्ध नि, अब कोमल नि, साउन्डै अर्कै आउँछ, कति डिफ्रेन्स आउँछ। नि अब शुद्ध नि चढ्छ हो। अब त्यस्तै रे के छ, रे, अब कोमल रे, रे, अब ग, ग, शुद्ध ग, ग, कोमल ग, ग, अब म, शुद्ध म, म, अब तीव्र म, म दुईटा हुन्छ, म। अब तीव्र म चाहिँ के हुन्छ, अघि शुद्ध र कोमलमा चाहिँ के भनेको थिएँ मैले, जुन चाहिँ नोट बजिरहेछ शुद्ध नोट, त्योभन्दा हाफ नोट मुनिको नोट चाहिँ कोमल हो भनेको थिएँ। तर अब ठ्याक्कै त्यसको अपोजिट हुन्छ यहाँ तीव्रमा चाहिँ। तीव्र चाहिँ जुन चाहिँ शुद्ध म बजिरहेछ त्योभन्दा हाफ चढ्छ, माथि जान्छ, हाई हुन्छ। जस्तै यो म भयो, यो लोमा छ, म, पक्का विश्वास छ। रमाइलो पनि गर्छु है म। यो तीव्र म मैले सिकाउँदा चाहिँ तपाईँहरूले चाहिँ यो चाहिँ एकदम चाँडै कण्ठ पार्नुहुन्छ। किन भन्नुहोस् त? तपाईँहरूले मोमो सम्झिनुहुन्छ, मोमो क्या, मोमो खाने मोमो सम्झिनुहुन्छ, त्यही भएर तपाईँले चाँडो टिप्नुहुन्छ। म शुद्ध म यति यत्रो यति डिफरेन्स छ हेर्नुहोस् त। शुद्ध म भयो। अब हाम्रो जम्मा कतिवटा भनेको थिएँ मैले? जम्मा शुद्ध स्वर 7 र विकृत स्वर 5 गरेर जम्मा 12वटा स्वर भनेको थिएँ। 12वटा स्वर अहिले हामीले घाँटीबाट निकालिसक्यौँ। सा रे रे ग र प ध सा। हेर्नुहोस् है यो सा, अब कोमल रे रे, अब शुद्ध रे रे, तिनवटा भयो। ग अब कोमल ग, शुद्ध ग ग, शुद्ध म म, तीव्र म म, प प, अब कोमल ध ध, अब शुद्ध ध ध, अब कोमल नि नि गर्दाखेरि जम्मा 12वटा स्वर भयो। यसरी तपाईँले घाँटीबाट चाहिँ पुरा त्यो 12वटा स्वर निस्केपछि चाहिँ तपाईँको अब जस्तै सा, अघि मैले भनेको थिएँ नि माथिको थोप्लो भएको सा र यो थोप्लो नभएको सा कसरी गर्ने। यो सुरुको सा चाहिँ यो थोप्लो नभएको सा, सा, अब माथि थोप्लो छ भनेदेखिलाई चाहिँ सा, यो चाहिँ थोप्लो नभएको सा, अब थोप्लो भएको सा, कति ठक्कै एक स्टेप माथि जानुपर्छ, पुरै माथि एक अक्टेभ पुरै माथि जानुपर्छ। सा सा कति फरक छ हेर्नु त। एउटा चिनो मिस्टेक भयो भनेदेखिलाई पुरै ब्लन्डर मिस्टेक हुन्छ म्युजिकमा। हेर्नु त कति छ, 7वटा नोटमा माथि जानुपर्छ अर्को सा भन्नुको लागि। त्यो चिनो तपाईँले हेर्नु भएन भने कति मिस्टेक हुन्छ। अब यहाँ छ सा सा सा, कति फरक छ, सा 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 सा। अब चाहिँ म तपाईँहरूलाई यो तलको आरोह सिकाउँछु होइन। यहाँ अवरोह लेख्नु मैले बिर्सेछु। फर्किने क्रमलाई चाहिँ अवरोह भनिन्छ है। अ व रो ह, यो पछाडिबाट फर्किने क्रमलाई चाहिँ तपाईँहरूले कन्फ्युज हुनै पर्दैन। यो चिज चाहिँ पछाडिबाट यसरी हुँदै आएको हुन्छ, यो चिज चाहिँ यताबाट आउँछ। सा नि ध प म ग रे सा, यही चिज हो यो सेकेन्ड लाइनको, यताबाट जान्छ, यही चिज फर्किएको हो यो। सा नि ध प म ग रे सा, सा नि ध प म ग रे सा, ठ्याक्कै उल्टो हो यसरी ब्याक आएको। त्यो कुरो चाहिँ तपाईँहरूले एकदम याद गर्नुहुन्छ। अब यो म नर्मल साधारण एकदम बिगिनर्सहरूको लागि हो यो होइन। यो हाम्रो मेन सुर चाहिँ हाम्रो यो सा र प थिचेर अब तपाईँले हामी प्र्याक्टिस गर्न सक्छौँ यसरी। जसले हार्मोनी बजाउनु आउँदैन होइन, सा र प चाहिँ यो दुईवटा नोट चाहिँ एकदमै मेन नोट हो। यो दुईवटा मात्रै थिचेर पनि गाउन सकिन्छ। यो प चाहिँ पञ्चम हो। सा, अब यो सा भन्दा पनि तपाईँले काउन्टमा गर्नु पर्यो, तपाईँले यसरी गर्नुपर्ने हुन्छ। फेरि जता पाए त्यता त्यो काउन्ट भनेर त्यो काउन्ट चाहिँ जता पाए त्यतै काउन्ट गरेर हुँदैन। जस्तै स्पोर्ट्समा चाहिँ रेडी गेट सेट गो भन्छ, त्रित्त गरेपछि सिटी बजेपछि के हुन्छ, जो अगाडि कुदेर गयो त्यो फर्स्ट हुन्छ। म्युजिकमा हुँदैन, अगाडि कुदेर जाने पनि म्युजिकमा फेल हुन्छ, पछाडि ढिलो कुद्ने पनि फेरि के हुन्छ, म्युजिकमा फेल हुन्छ। त्यो म्युजिकमा चाहिँ एकदम राइट टाइममा स्मुथली जानुपर्छ, कोही अगाडि कोही पछाडि हुँदैन। तपाईँहरू सबैजनाले एउटा काउन्टमा तपाईँले गाइराख्नु भएको छ भने त्यो सबैजनाको बराबर हुन्छ। एकजनाको अगाडि अर्कोको पछाडि अर्कोको अलिक पछाडि भयो भने तपाईँहरू सबैजना फेल हुनुहुन्छ। म्युजिकमा चाहिँ त्यो, स्पोर्ट्समा चाहिँ जो अगाडि कुद्यो ऊ फर्स्ट, म्युजिकमा त्यो ठक्क उल्टो छ, त्यो म्युजिकमा लागु हुँदैन। म्युजिकमा चाहिँ पुरा त्यो पर्खिनु पर्ने टाइममा पर्खिनै पर्छ तपाईँहरूले। जस्तै 1 and 2 and 3 and 4 and भएको चाहिँ यो भनेको चाहिँ 1 2 3 4। जसरी तपाईँहरूले क्लकवाइज हेर्नुहोस् त, ट्याक यो ट्याक चाहिँ 1 एनमा भइरहेको हुन्छ, अर्को ट्याक 1 2 एनमा भइरहेको हुन्छ, 1 एन 2 एन, घडीको काँटा यसरी चलेको हुन्छ। त्यो अनुसारले हामीले टाइमिङको त्यो स्पिड हामीले गर्नुपर्छ। जस्तै कुनै गीत स्पिड गाउँछ हामी होइन, तर त्यो स्पिडमै काउन्ट हुनुपर्छ, तर त्यो स्पिडको काउन्टमा त्यहाँ हुन्छ 1 and 2 and 1 and 2 and, यही नै लागु हुन्छ। तर कुनै गीत स्लो हुन्छ 1 एन्ड 2 एन्ड यस्तो हुन्छ। यो चाहिँ एकदमै याद गर्नुपर्छ त्यो टाइमिङ तपाईँले सिक्दाखेरि। अहिले म 4 काउन्टमा तपाईँहरूलाई सिकाउँछु ल। सा हो सा, एउटै नोटमा यो क्रम चाहिँ तलबाट बिस्तारै हामी घरको सिँढीबाट माथि तलमा जाँदाखेरि step by step by step by फेरि एक एकवटा सिँढी चढ्दै माथि जान्छौँ। फेरि त्यो माथिबाट फर्केर फेरि त्यही हाम्रो ब्याक भएर हामी त्यही सिँढीबाट हामी तल झर्ने। जसरी तपाईँहरू स्कुल आउनुहुन्छ घरबाट पछि फर्किँदाखेरि स्कुलबाट निस्केर फेरि त्यही बाटो घर फर्किनुहुन्छ, यही क्रम हो यो। त्यो फेरि अर्को अर्कै बाटो चोर बाटो कता कता बाटो छिर्नुभयो भने लडिन्छ होइन, बिर्सिन्छ, मान्छे अल्मलिन्छ। त्यस कारणले तपाईँले सेम बाटोबाटै तपाईँले पछि फर्किनुपर्ने हुन्छ। अनि यो कुरो चाहिँ एकदम याद गर्नुहोस्, चिच्याउने होइन, पहिला साउन्ड तपाईँले फाइन्ड आउट गर्नु पर्यो, त्यो साउन्डलाई चिन्नु पर्यो। फेरि त्यो सबै ठाउँ चिच्याएर हुँदैन। यो जस्तै मैले अहिले सिकाएकोमा तपाईँले के छ, 7वटा नोट सिकिराख्नु भएको छ, अहिले शुद्ध नोट सिकिराख्नु भएको छ। अब यसलाई पनि तपाईँले हामीले के भन्छ, जस्तै अहिले सारेगामा गयौँ हामीले, नोटबाट गयौँ होइन, त्यो सरगमबाट। अब यही चिजलाई हामीले फेरि आकार, ओकार, इकारबाट हामीले गर्नुपर्ने हुन्छ। यसरी मुख हेर्नुहोस्, तपाईँले यसो गर्नुहोस्, एउटा माचिसको सिन्का जस्तै क्या, यति यसो गर्नुहोस् हात, अनि तपाईँको मुखमा यसरी टक्क हाल्नुहोस्। तपाईँले जहाँनिर आ आउँछ, सा होइन आ जहाँनिर आउँछ, तपाईँको मुख यति खोल्नुपर्छ। त्यो खोलेन भने तपाईँको प्रोनाउन्सिएसन पछि गीत गाउँदाखेरि तपाईँलाई यति प्रब्लम हुन्छ कि त्यो अहिले यो भोकल क्लासमा नै तपाईँले यसलाई सच्याएर लानुपर्छ। अनि पछि तपाईँले गीतहरू गाउँदाखेरि कुनै पनि टाइपको शब्दहरूलाई चाहिँ तपाईँले सजिलैसँग प्रोनाउन्सिएसन गर्न सक्नुहुन्छ, शब्द उच्चारण तपाईँको राम्रो हुन्छ। इन्डियातिर त के गर्छ भन्दा तपाईँको त्यो मुख खोलेर हुँदा यहाँ माचिसको सिन्का टक्क राखिदिनुहुन्छ गुरुजीले, त्यो उसलाई त्यो सम्झाउनुको लागि विद्यार्थीलाई। यो चाहिँ 4 काउन्टमा। अब यसको हाफ काउन्टमा कसरी प्र्याक्टिस गर्ने? अब दुई दुई काउन्टमा सा ए सिद्धियो, सा रे ग यसरी आउनुपर्छ। ए सा रे ग म प ध नि सा सा रे ध प म ग रे सा आकारमा। अब यसमा चाहिँ तपाईँले यो चाहिँ अब दुई दुई काउन्ट मात्रै भएकोले गर्दाखेरि, एउटा नोटमा दुई काउन्ट मात्रै भएकोले गर्दाखेरि तपाईँले चारवटा नोट चार सा रे ग म, ममा गएपछि तपाईँले म सिद्धिएपछि तपाईँले सानो सास, चट्ट सानो सास थाहा नपाउने प्रकारले फेर्ने। तपाईँले जहाँनिर त्यो सरगम भनिराख्नु भएको छ त्यहाँनिर फेर्नुभयो, सास फेर्नु भन्नेलाई चाहिँ तपाईँ त्यो सरगमको एउटा नोटै जान्छ। त्यसै कारण त्यो सास फेर्ने ठाउँ चाहिँ एकदम याद गर्नुपर्छ। अब अब त्यो पनि अब वान काउन्टमा अब है, अब सा रे ग म यसरी जानुपर्छ एक एकमा। सा रे ग म प ग रे सा, सा नि ध प म ग रे सा। अब यसको पनि हाफ हुन्छ, वानको पनि हाफ पनि हुन्छ। सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा। यसरी पनि जान्छ। योभन्दा स्पिड पनि हुन्छ। अब यो पहिला चाहिँ तपाईँहरूले बेसिकै गर्नु पर्यो होइन। अब यो हिसाबले चाहिँ हामी गर्ने हो। ल भाइ बहिनीहरूलाई म एउटा सानो गीतको टुक्रा सुनाउँछु, राष्ट्रिय गीतको है। यस गीतका रचनाकार, गायक र सङ्गीतकार हुनुहुन्छ नेपालका सङ्गीत सम्राट आदरणीय गोपाल योन्जन दाईको है। उहाँको धेरै धेरै गीतहरू, बालगीतहरू पनि छन्। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। जस्तै यो शुद्ध नोटहरूभित्रबाट, शुद्ध नोटहरू के यो चाहिँ सातवटा नोटहरूभित्रबाट बनेको गीत हो यो। जस्तै सुरुमा कहाँबाट उठेछ, बनेको छ, अब के छ, धप धप गरे गरे सा, यो छ धप गरे गरे सा। अब तपाईँले अघि मैले के भनेको छु, जब यो नोटको बारेमा तपाईँले चिन्नुहुन्छ, त्यो तपाईँले त्यो घाँटीबाट सारेगामा गर्दाखेरि तपाईँले जुन चाहिँ अलङ्कार प्र्याक्टिस गर्दाखेरि तपाईँले त्यो स्वर लगाएर प्र्याक्टिस गर्नुभएको छ भनेदेखिलाई चाहिँ बल्ल अब अहिले यो गीत गाउँदाखेरि त्यही नोटहरूबाट यो गीत बनेको छ। अनि मात्रै तपाईँहरूको मन छ। यो कुरा आजलाई भाइ बहिनीहरूलाई मैले यो अझै टाइम पुगेन मलाई है, भविष्यमा फेरि योभन्दा अलिक माथिको क्लास लिएर म यहाँहरू समक्ष आउनेछु। Thank you भाइ बहिनीहरू, यसबाट तपाईँहरूले धेरैभन्दा धेरै लाभ लिन सक्नुहुन्छ। धन्यवाद, thank you, नमस्ते। दीक्षालय स्कुललाई चाहिँ यो कार्यक्रम, यो क्लासरुम होइन, यो ठाउँ उपलब्ध गरिदिनु भएकोमा दीक्षालय स्कुलका चेयरम्यान होइन, स्कुल परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you very.
भाइ बहिनीहरू, तपाईहरूले आनन्द सरको कक्षा हेर्नुभयो। उहाँ चाहिँ रेडियो नेपाल हुँदै विभिन्न विद्यालयमा म्युजिक कम्पोजरको काम गर्दै गर्दै अहिले चाहिँ बुढा नीलकण्ठ नगरपालिकामा रहेको दीक्षालय स्कुलमा म्युजिक कम्पोजरको रूपमा काम गर्नुहुन्छ। हामीले गीत गाउँदा जसले पनि गीत गाउन सक्छ जस्तो लाग्थ्यो, तर अब आज उहाँको कक्षा हेरेर मलाई त डर लाग्यो। अघि हामीले गाएको झ्याम्म झ्याम्म पनि सरले सुन्नुभएको भए झ्याम्म झ्याम्म चाहिँ हुन्थ्यो होला, हैन?
डराउनु चाहिँ हुन्न है शान्ता दिदी, अभ्यास धेरै गर्नुपर्छ अनि मेहनत पनि धेरै गर्नुपर्छ।
हो र? औ गुटु, ए अँ ठिक भन्यौ, तर गल्ती तरिकाले जे पाए त्यही गीतको स्वर यस्तै हुन्छ, मलाई यस्तै आउँछ भनेर चाहिँ गाउन नहुने रहेछ, हैन? हामी चाहिँ ट्र्याकमा बसेर गाउनु पर्ने रहेछ। उहाँले सङ्गीतमा 7वटा शुद्ध स्वर हुन्छन् र 5वटा चाहिँ विकृत स्वरहरू हुन्छन् भनेर पनि भन्नुभयो। हामीले सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सालाई कसरी भन्ने, अनि त्यसमा दिएका चिन्हहरूले पनि लामो स्वर तान्ने, बिस्तारै भन्ने कुराहरू पनि फरक फरक हुँदो रहेछ। हामीले आज धेरै कुराहरू सिक्यौँ। हाम्रो कार्यक्रमको तर्फबाट आनन्द सरलाई धेरै धेरै धन्यवाद। उहाँसँग हामी फेरि पनि यस्ता कक्षाहरू हाम्रो भाइ बहिनीहरूको लागि लिदिनको लागि उहाँलाई हामी अनुरोध गर्नेछौँ, यदि तपाईँहरूलाई आजको कार्यक्रम मन पर्यो भने। हुन्छ। अब आजको कार्यक्रममा हाम्रो बाल सहभागिता अथवा भाइ बहिनीहरूको पालो आएको छ। तपाईँहरू जस्तै भाइ बहिनी। आजको भाइ बहिनीमा हुनुहुन्छ विशाखा सापकोटा र प्रणिल निरौला।
मेरो नाम हो विशाखा सापकोटा। आज म हजुरहरूलाई आउनुपर्छ। Thank you.
नमस्कार, मेरो नाम प्रणय निरौला, म कक्षा 5 मा पढ्छु। म आज हामी घरबाट बाहिर जाँदाखेरि के के छ नि चिजहरू अपनाउनु पर्छ, 5वटा मेजर पोइन्ट भन्न गइरहेको छु। ल म सुरु गर्छु। पहिलो पोइन्ट, घरबाट बाहिर जाँदाखेरि छिमेकीलाई घरको चाबी दिएर जानुपर्छ। दोस्रो नम्बर, घरबाट बाहिर जाँदाखेरि धेरै पैसा बोकेर जानु हुँदैन। आफ्नो बहुमूल्य सामान जस्तै सुन चाँदीहरूलाई सुरक्षित ठाउँमा राखेर जानुपर्छ। अनि 4 नम्बर, आफ्नो सबै भएको पैसा ब्याङ्कमा जम्मा गर्नुपर्छ। 5 नम्बर र लास्ट पोइन्ट, अनि आफूले नचिनिएको व्यक्तिसँग केही सामान अथवा खानेकुरा त्यत्तिकै लिनु हुँदैन। अनि जस्तै कि म यहाँ भएँ नि, अगाडि मैले नचिनेको अङ्कल हुन्छ, कोही पनि हुन्छ नि, अनि उहाँ अङ्कलले आएर मलाई भन्नुभयो, लौ बाबु यो चक्लेट खाऊ भन्नुभयो। अनि त्यसमा केही दालमा काला त हुनसक्छ, त्यही भएर न ध्यान। धन्यवाद।
प्यारा प्यारा भाइ बहिनीहरू, विशाखा सापकोटा अहिले घरमै हुनुहुन्छ, उहाँ विद्यालय जान पाउनु भएको छैन। तर पनि उहाँले कस्तो मिठो स्वरमा तपाईहरूलाई घर बाहिर निस्किँदा के गर्नुपर्छ भनेर मास्क लाउनु पर्छ, सेनिटाइजर लाउनु पर्छ भनेर कस्तो मिठो स्वरमा भन्नुभयो। हेर्नुहोस् त, उहाँलाई पनि कति धेरै जानकारी रहेछ, बाहिर निस्किँदा अहिले हामीले कसरी जानुपर्छ भनेर पनि उहाँले हामीलाई भन्नुभयो। त्यस्तै गरेर प्रणिल निरौलाले चाहिँ घर बाहिर जाँदा के गर्नुपर्छ भन्नुभएको छ। उहाँले चाहिँ ढोका लगाउनुपर्छ, बहुमूल्य सामानहरू सुरक्षित ठाउँमा राख्नुपर्छ, अनि भनेर जानुपर्छ, अनि समयमै आउनुपर्छ भनेर पनि भन्नुभएको छ।
शान्ता दिदी, तपाईँलाई याद छ मेरो साथीहरू कति धेरै ज्ञानी पनि हुनुहुन्छ अनि जान्ने पनि हुनुहुन्छ।
हजुर, कसरी ज्ञानी गुटु?
देख्नु भएन, घरमै बसेर कति सफा सुग्घर अनि सचेत रहने, मास्क लाउने, सबै कुरा जान्ने अनि घरमै भित्रै बस्ने ज्ञानी होइन त?
हो नि, कस्तो राम्रो के। विशाखा पनि त्यति सानो मान्छे अनि प्रणिललाई पनि कस्तो राम्रो तरिकाले घरमा सिकाउनु भएको रहेछ हैन, कसरी बाहिर निस्किने भनेर पनि उहाँले भन्नुभयो। दुवैजनालाई हाम्रो कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद छ, उहाँहरूले गर्नुभएको कामप्रति र हाम्रो कार्यक्रममा आउनुभएकोमा पनि उहाँहरूलाई धन्यवाद छ। अब आजको श्रृङ्खलामा पनि हामी बाल अधिकार महासन्धिको धाराको कुरा गर्दैछौँ। आजको धारा 10 होइन 11 लिएर आउँदै हुनुहुन्छ शाम्भवी सुवेदी।
टेलिस्कुल नेपाल हेरेर बसिरहनुभएका सबै मेरा प्यारा भाइ बहिनी र साथीहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार। आज म तपाईहरूलाई बाल अधिकार महासन्धिको बालमैत्री पुस्तिकाको धारा 11 को बारेमा कुरा गर्छु है। हामीलाई हाम्रो देशबाट छुक्याई ललाई फकाई विदेश लैजान पाइँदैन। त्यसरी विदेश पुर्याएमा पनि हामीलाई देशले फिर्ता गर्न सख्त प्रयास गर्नुपर्छ भनेर धारा 11 मा भनिएको छ। यसैलाई लिएर एउटा सानो गीत पनि बनाइएको छ, त्यो आज म तपाईहरूलाई सुनाउने छु। ल, बेचबिखन हुनलाई हामी सामान हैनौ, बेचबिखन हुनलाई हामी सामान हैनौ, छुक्याएर विदेश लगे हामी मान्ने छैनौ, छुक्याएर विदेश लगे हामी मान्ने छैनौ भनेर धारा 11 मा भनिएको छ। आज मैले तपाईहरूसँग धारा 11 को बारेमा कुरा गरेँ। अब यसै गरी अरू अरू कार्यक्रममा अरू अरू धारा लिएर आउनेछु। आजलाई म शाम्भवी यस कार्यक्रमबाट बिदा लिन्छु। हस्त धन्यवाद। घरमै रहनुहोस्, सुरक्षित रहनुहोस्। Bye bye.
शाम्भवी सुवेदीलाई पनि हाम्रो कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद छ। उहाँले धारा 11मा के छ त, तपाईहरूका अधिकारहरू के छन् र हामीले के गर्नुपर्छ भन्ने विषयमा एकदम सजिलो तरिकाले तपाईहरूलाई भनेर जानुभयो। अब त्यस्तै गरेर कार्यक्रमको अन्तिम चरणमा आइपुग्दा हामीलाई शुभकामना व्यक्त गर्नको लागि आउँदै हुनुहुन्छ डाक्टर विजय सैजू।
अभिवादन सम्पूर्ण साथीहरूलाई। म कन्सोर्टियमको संस्थापक अध्यक्ष र National Alliance of Child Rights अर्गनाइजेसनको पनि प्रेसिडेन्ट र कन्सर्नको एक्जिक्युटिभ चेयर एन्ड डाइरेक्टर। अहिले जुन यो डिस्टेन्स लर्निङ अन्तर्गत टेलिस्कुल सञ्चालन गर्ने कुरा आएको छ, विशेष गरिकन कन्सोर्टियम र चाइल्ड नेपालसँगै मिलेर र स्थानीय नगरपालिका महासङ्घ नगरपालिकाहरूसँग सहकार्य गरेर एसडिजी स्टुडियो अन्तर्गत जुन सञ्चालन हुन गइरहेको छ, त्यो एउटा राम्रो थालनी हो। हामीले धेरै वर्ष अगाडिदेखि जब इन्टरनेट विश्वमा व्यापकता आयो, नेपालमा पनि व्यापकता आयो, त्यो बेलादेखि नै हामीले डिस्टेन्स लर्निङ बालबालिकाहरूको लागि चाहिन्छ भनेर भन्दै आएको हो। यसमा ओपन स्कुलका कन्सेप्टहरू पनि आए र ती कुराहरू तर कार्यान्वयन भएन। अहिले कोरोना भाइरसको क्राइसिसले गर्दाखेरि बालबालिकाहरू स्कुलमा जान पाइरहेको अवस्था छैन, जसले गर्दाखेरि यो डिस्टेन्स लर्निङ अन्तर्गत टेलिस्कुलको जुन कन्सेप्ट यो कन्सोर्टियम र चाइल्ड नेपालले ल्याएको छ, यसलाई सहयोग गर्न the world on loss भन्ने इटालीको एउटा संस्थाले सहयोग गर्न खोजेको छ। त्यो धेरै सराहनीय कुरा हो र हामी यो टेलिस्कुलको सफलताको लागि कामना गर्दछौँ र विशेष गरिकन कृष्ण सुवेदीजी, जो व्यक्ति यसमा लागिरहनु भएको छ र अन्य साथीहरू कन्सोर्टियमका सम्पूर्ण बाल सहभागितामूलक कार्यमा लागिरहनु भएका सङ्घ संस्थाहरूले यसलाई सहयोग गर्नुपर्छ र म कन्सोर्टियमको चेयरम्यान, फाउन्डर चेयरपर्सनको हैसियतले पनि यसलाई, यो कार्यलाई, यो डिस्टेन्स लर्निङको कार्यलाई, यो टेलिस्कुललाई सहयोग गर्न र यसलाई सफल पार्नको लागि सम्पूर्णमा म हार्दिक अनुरोध गर्दछु। र यसमा नेपाल सरकारले पनि विशेष ध्यान दिएको खण्डमा नेपालमा बालबालिकाहरू, असङ्ख्य बालबालिकाहरू जो स्कुल जान पाइरहेको छैन अहिले कोरोना भाइरसको अवस्थाले गर्दाखेरि, यो टेलिस्कुलको कन्सेप्टले र यो डिस्टेन्स लर्निङ अन्तर्गत बालबालिकाहरूले घरमै बसेर पनि शिक्षा पाउने भए। त्यसकारण म कन्सोर्टियम र चाइल्ड नेपाललाई म पुनः हार्दिक धन्यवाद दिन चाहन्छु र इटालीको जुन संस्था छ जसले सहयोग गर्दैछ त्यसलाई पनि म धन्यवाद दिन चाहन्छु। र यसमा नेपाल सरकारले महिला बालबालिका यो ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत यो बाल परिषदले पनि यसलाई सहयोग गर्नुपर्छ भन्ने मैले अपेक्षा लिएको छु र यति भन्दै बिदा हुन्छु। हस्, अभिवादन, धन्यवाद।
भाइ बहिनीहरू, डाक्टर विजय सैजू चाहिँ कन्सोर्टियम नेपालका पूर्व अध्यक्ष र बाल अधिकार अभियन्ता हुनुहुन्छ। उहाँले पनि हाम्रो कार्यक्रमलाई शुभकामना व्यक्त गर्नुभएको छ। हामी हाम्रो कार्यक्रममा तपाईहरूको सहभागिता, गुटुको राम्रो राम्रो प्रस्तुति अनि विभिन्न खेलहरू अनि विभिन्न मनोरञ्जनका सामग्रीहरू सहित धेरै हामीभन्दा ठूला व्यक्तिहरूको शुभकामनाद्वारा सिँगारिएको हाम्रो 30औं श्रृङ्खलाको कार्यक्रमबाट म तपाईहरूसँग बिदा हुन्छु। तपाईहरूसँग फेरि भेट्ने बाचा गर्दै बाई बाई।